हामी हरेक विश्वासीहरूले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण कुरा नि, परमेश्वरको राज्य प्रतियोगिता गरिने ठाउँ होइन क्या, प्रतिस्पर्धा गरिने ठाउँ होइन। ताकि मैले जित्नुपर्छ, मैले नै नाम कमाउनुपर्छ, मेरो मण्डलीले नै नाम कमाउनुपर्छ। कम्पिटिसन भइरहेको छ धेरै ठाउँहरूमा। तर प्रियहरू, मलाई त कति दुःख लाग्छ यो कुरा देख्दाखेरि, झन् परमेश्वरको आत्मा कति दुखित छ होला। हामीले एकले अर्कालाई उत्साह दिनुपर्ने, एकले अर्काको भारलाई उठाउनु पर्नेमा आज एउटा अङ्ग अर्को अङ्गसँग झगडा पर्दै, लडाइँ पर्दै, विभाजन भइरहेको कुराहरू हामी हाम्रै समाजमा देख्न सक्छौँ। यो कुराले परमेश्वरको हृदयलाई नै प्रिय अति नै दुखी तुल्याउँछ। हामी परमेश्वरको एउटै शरीरहरू हौँ, एउटै अङ्गहरू हौँ। हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। तर आज मण्डली बीच देखिने जति पनि त्यो तुलना, ईर्ष्या, जति पनि एक प्रकारका हेर्छौँ भनेदेखिलाई प्रतिस्पर्धा, यी कुराहरू देखेर नि प्रियहरू मलाई बडो दुःख लाग्छ क्या। अनि यसको सङ्केत चाहिँ के भनेदेखिलाई आत्मिक अपरिपक्वताको सङ्केत हो भनेर म चाहिँ यसरी भन्न चाहन्छु। जो व्यक्तिमा आत्मिक परिपक्वता छैन नि, त्यो व्यक्तिले प्रतिस्पर्धा गर्छ ताकि ऊ जित्न चाहन्छ। संसारले पो यस्तो कार्य गर्छ त। संसारमा हामी देख्छौँ भने प्रतियोगिताहरू हामी देख्न सक्छौँ, प्रतिस्पर्धाहरू हामी देख्न सक्छौँ। यो कुराहरू त संसारले गर्ने हो प्रिय। तर हामी एकले अर्कालाई ईर्ष्या गर्दै, एक अर्कामा झगडा पर्दै हामी बसिरहेको छौँ भने यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। परमेश्वरको यद्यपि तपाईँ सेवक हुनुहुन्छ भने, परमेश्वरको सेवकाईलाई तपाईँले गरिराख्नु भएको छ भने ईर्ष्या गरेर होइन, एकले अर्काको विरुद्धमा काम गरेर होइन, तर एकले अर्कालाई उठाउने काम गरौँ ताकि एकताको सन्देश फैलिन सकोस्। तपाईँ सानो, अर्को ठुलो, त्यसरी नहेरौँ प्रिय। जब हामी त्यो दृष्टिकोणले हेर्छौँ नि प्रियहरू, तब हामीले परमेश्वरको महिमा प्रकट गर्नको सट्टा हामीले त्यहाँनिर झगडा, विभाजनको कुराहरू हामीले प्रकट गरिरहेको हुन्छौँ। त्यही कारणले गर्दाखेरि आज प्रियहरू, तपाईँ जुन ठाउँमा सेवकाई गरिराख्नु भएको छ, तपाईँले देख्दै गर्नुभएको जति पनि लोकल चर्चेसहरू चाहिँ परमेश्वरको मण्डली हो क्या, परमेश्वरको शरीर हो। त्यो पनि तपाईँले आफ्नो मण्डलीलाई, तपाईँले सुरुवात गर्नुभएको सेवकाईलाई जति धेरै माया गर्नुहुन्छ, जसरी सोच्नुहुन्छ, त्यो पनि परमेश्वरकै मण्डली हो, त्यो पनि परमेश्वरको शरीर हो, परमेश्वरको अङ्ग हो प्रिय। त्यही कारणले गर्दाखेरि एकले अर्कालाई हेप्ने होइन, एकले अर्कालाई चाहिँ निरुत्साहित बनाउने होइन, एकले अर्काको आलोचना गर्दै झगडा गर्दै बस्ने होइन, तर एकले अर्कालाई उठाउने हृदय तपाईँले बनाउनुहोस् क्या आजदेखि। त्यो हृदयले हेर्नुहोस् जहाँ परमेश्वरले तपाईँलाई इक्वली हामी सबैलाई माया गर्नुभएको छ, त्यसरी नै हामीले पनि अरू मण्डलीहरूलाई, अरू देख्दै गरेको लोकल चर्चेसहरूलाई पनि प्रियहरू त्यो दृष्टिकोणले हेर्न सकौँ कि यो पनि परमेश्वरको अङ्ग हो, ताकि हामीले सहकार्य गर्न सकौँ। तर प्रतिस्पर्धा गरेर प्रियहरू तपाईँ र मैले जित्न कहिले पनि सक्दैनौँ, तर तपाईँ र म विफल हुन्छौँ, हार्न चाहिँ सक्छौँ। तर प्रियहरू, हामीले त्यो दृष्टिकोणले हेरौँ, त्यो तपाईँले देख्दै गर्नुभएको लोकल चर्च परमेश्वरको अङ्ग हो, तपाईँले माया गर्नुपर्छ। प्रतिस्पर्धा गरेर कहिले जित्न सक्दैनौँ, बरु हार्न चाहिँ सक्छौँ। त्यही कारणले गर्दाखेरि माया गरौँ, एकले अर्कालाई उठाउँ। यही नै वास्तविक परमेश्वरले हामीलाई पठाउनु भएको, विशेष उहाँको उद्देश्य पुरा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको।